धन्यवाद। हाम्रो नेपाल हामी नेपाली सुनसरी जिल्लाले कार्यक्रम गरेको यस शान्तिपूर्ण र्यालीलाई उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा फेरि पनि धन्यवाद दिँदै कार्यक्रमलाई अघि बढाउन लागिरहेको छु। र यस कार्यक्रम आयोजना गर्नुहुने सुनसरी जिल्ला समितिलाई पनि एकदम मुरीमुरी धन्यवाद दिँदै यस्ता महान व्यक्तित्व कुलमान घिसिङ, डाक्टर गोविन्द के. सि. जस्ता जीवित राष्ट्रभक्ति देशभक्ति नेताहरूलाई हामीले कदापि बिर्सनु हुँदैन, कदापि भुल्नु हुँदैन। ए यिनीहरू गए कोही पनि अर्को मान्छे आइहाल्छ नि भन्ने हामीहरूले कदापि भुल्नु हुँदैन, किनकि उनीहरूले खरबौँ अरबौँ पैसा हामीहरूले देशमा भित्राएको छ। त्यस्ता राष्ट्रभक्ति के भन्छ देशद्रोही व्यक्तिहरू अरू कुनै आएर देशमा देश बिगाइरहेको तपाईँ हामी सम्पूर्णले देखिरहेका छौँ। त्यसैले यस्ता कार्यक्रमहरू हामीहरूले गर्न बाध्य न भएका छौँ भन्दै अब हामी कार्यक्रमलाई अघि बढाउन लागिरहेका छौँ। कार्यक्रमको सुरुवातसँगै अब मन्तव्यको कार्यक्रम गर्न लागिरहेछौँ। मन्तव्यको कार्यक्रम लिएर आउँदै हुनुहुन्छ स्वागत मन्तव्यको कार्यक्रममा सहभागी हुनुहुने अञ्जना श्रेष्ठज्यूलाई यस माइक्रोफोन हस्तान्तरण गर्न लागिरहेको छु। उहाँलाई एकदम जोरदार तालीले स्वागत गरौँ।
हेलो हेलो, धन्यवाद कार्यक्रम उद्घोषकज्यू र यस कार्यक्रमको संयोजकज्यू। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुबा या देशभक्ति, न्यायप्रेमी, राष्ट्रिय भक्ति सम्पूर्णमा म अञ्जनाको तर्फबाट र हाम्रो नेपाल हामी नेपाली सुनसरी जिल्ला समितिको तर्फबाट नमस्कार गर्न चाहन्छु। र यसै क्रममा आजको हाम्रो शान्तिपूर्ण र्याली कार्यक्रम हुन गइरहेको छ र हामी गरिरहेका छौँ। यस कार्यक्रममा डाक्टर गोविन्द के. सि. जो उहाँ हुनुहुन्छ 18औँ अनसनमा बस्दै अहिले उहाँ 19औँ अनसनमै हुनुहुन्छ र उहाँले के उठाउनु भएको माग, उहाँले राख्नु भएको माग के हामी नेपाली जनताको लागि यदि राम्रो होइन र यानि कि यो बुझौँ कि उहाँले माग्नु भएको माग यदि सफल भयो भने उहाँ डाक्टर केसीलाई मात्रै नभएर यहाँ हामी देश नेपालभरि दुनियाँ सारालाई राम्रो हुनेछ, भलो हुनेछ भन्दै उहाँको माग पुरा गर्न खोजिरहेको छौँ, भनिरहेको छौँ हामीले। र यसै गरी एमसिसी पनि देश विदेशी एउटा संस्था हो र यो नेपालमा आयो भने, यदि नेपालमा भित्रायो भने यसमा तपाईँहरू सोच्नुहुन्छ होला राम्रो हो यो संस्था नेपालमा पास गर्नुपर्छ, यानि कि यस्तो नसोच्नुहोस्। यो एकदमै यदि विदेशी संस्था नेपालमा भित्र भने न तपाईँहरूको फ्यामिली परिवार सुरक्षित रहनेछ, न हाम्रो फ्यामिली हामी नै सुरक्षित रहनेछौँ। त्यसैले यो एमसिसी खारेज गरौँ। यसै गरी कुलमान घिसिङजी हुनुहुन्छ जो उहाँ त्यत्रो घाटामा गएको विद्युत यत्रो नाफामा ल्याउनु भएर उहाँलाई पूर्ण नियुक्ति दिनुपर्छ भन्ने हाम्रो माग रहेको छ कि राम्रो काम गर्नेलाई चाहिँ हामीले साथ सहयोग सपोर्ट नगर्ने हो र के उहाँले कुलमान घिसिङज्यूले नराम्रै काम गर्नुभएको हो त? यदि तपाईँहरू सोच्नुहोस्, अहिले उहाँहरू निस्किनु भएको, उहाँको कार्यकाल सकेर निस्किनु बित्तिकै हाम्रो गाउँमा धेरै ठाउँमा लोड सेडिङ भइरहेको छ। तपाईँहरू बुझ्नुहोस् कि उहाँ हुनुहुँदा, कुलमान घिसिङ हुनुहुँदा कति हामीलाई फाइदा थियो, लोड सेडिङ अन्धकारमा बस्नु पर्दैन थियो। अहिले त भनौँ एक महिना भएको छैन लोड सेडिङ हुन त चारैतिर सुरु भइसकेको छ, यो बुझ्नुहोस्। यसमा तपाईँहरूलाई यति भन्दै म यहाँ उपस्थित भएर सुनिदिनु हुने र धैर्य धारणका साथ सुनिदिनु हुन अनुरोध गर्दै यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा म स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद।
धन्यवाद अञ्जना श्रेष्ठज्यू। हो, साँच्चै नै डाक्टर गोविन्द के. सि. जस्ता हजारौं, सयौं, लाखौं नेपाली जन्मिनुपर्छ। देशमा उथुल पुथुल ल्याउनै पर्छ। यस्ता भ्रष्टहरूले देश बिगारेको तपाईहरूले ठुलो ठुलो हेरेर बसेका छौँ, घरमा बसेका छौँ, व्यापार गरेका छौँ, व्यापार भएको छैन। कारण के होला? हो, यस्तै नेताहरूले गर्दाखेरि। जहाँ हिँड्छौँ त्यहाँ त्यो गन्तव्यमा पुग्दिनौँ। कारण के हो? यस्तै नेताहरूले। जहाँ बाटो खराब भएको छ त्यस गन्तव्यमा नपुग्नुको कारण खाल्डाखुल्डी छ, पिच राम्रो छैन, सिग्नल छैन, ट्राफिक लाइट छैन, अन्डरग्राउन्ड हुनुपर्नेमा अन्डरग्राउन्ड छैन। यस्ता विषयहरू लाखौँ छन्, हजारौँ छन्। यस्ता समस्याहरू समाधान भएको छैन। तथापि डाक्टर गोविन्द के. सि. को माग तपाईँ हामी र उहाँको मात्र नभएर सारा नेपालीको हो। त्यसैले तपाईहरूको छोराछोरी, नाति नातिना सम्पूर्णको हो। त्यसैले जो तपाईहरू बिरामी हुनुहुन्छ, बिरामी भएपछि उपचार गर्न सक्नुहुन्न, उपचार गर्न नसकेपछि पैसा माग्नुपर्छ। पैसा किन माग्नु पर्यो? हो, त्यही उपचार गर्न नसकेपछि। त्यसैले आफ्नो देशमा फ्रीमा निशुल्क स्वास्थ्य र शिक्षा भयो भने जो कोहीले पनि बिरामी पर्दैन, जो कोहीले पनि स्वास्थ्य शिक्षा निशुल्क हुन्छ। त्यसैले देशमा निशुल्क स्वास्थ्य शिक्षा होस् भन्ने हाम्रो माग र डाक्टर गोविन्द के. सि. को मागलाई पनि समर्थन गरेर हामी अघि बढ्दैछौँ। त्यसै गरी अबको छोटो मन्तव्य लिएर यहाँ सहभागी हुनुहुने हाम्रो रोहन ढकालज्यूलाई जोरदार तालीको साथ स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालक श्याम भट्टराईज्यू। र आज म यो हाम्रो नेपाल हामी नेपाली भन्ने अभियानबाट तीनवटा विषयको बारेमा केही कुरा भन्न गइरहेको छु। पहिलो, हाम्रो कुलमान घिसिङको पुनर्नियुक्ति, त्यस्तै डाक्टर गोविन्द के. सि. लाई भएको अत्याचार, बेथिति, विसङ्गतिको बारेमा एउटा समाजसेवी, देशको प्रेमी, स्वास्थ्यकर्मी डाक्टर जसले गरिब दुखीहरूलाई निशुल्क सेवा गरिराख्नु भएको छ, उहाँलाई नै हाम्रो देशले एउटा पागल घोषित गरेर, पागल बनाएर उहाँको आत्मबल कमजोरी गर्नको लागि नराम्रो व्यवहार गरिरहेको छ। उहाँलाई हामीले त्यो अपराध हुनबाट बचाउने, डाक्टर गोविन्द के. सि. ले न्याय पाउनुपर्छ, उहाँले राखेका मागहरू पुरा गर्नुपर्छ भन्ने विषय छ। यसै गरी हाम्रो राष्ट्रघाती एमसीसी जसले नेपालीहरूलाई गरिब बनाएर दासी बनाउन नेपालमा भित्रिँदैछ, त्यो एमसीसी को विरुद्धमा हामीले यो कार्यक्रम राखेका हौँ। अहिलेसम्म हामीले शान्तिपूर्ण र्याली गरेर आचार्य लाइनबाट पुतली लाइन हुँदै यो भानुचोकको प्राङ्गणमा सानो थोरै उपस्थिति भएर हामी सबैजनाले आफ्नो आफ्नो मन्तव्य दिन गइरहेका छौँ। र हामी यहाँ बसेको 8-10 जनाले मात्रै यो सोच्ने होइन, हामी हाम्रो अहिलेसम्म यहाँ उभिएर कतिले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ, विषय के हो, प्रसङ्ग के हो, हाम्रो नेपाल हामी अभियान यो विषयलाई अगाडि बढाएर यो कुनै राजनीति गर्न गइरहेको पार्टी होइन। यो 3 करोड जनताले समर्थन गरेर ल्यायो भने देशको विकास, देशमा परिवर्तन गर्नको लागि गरिब जनताहरू पनि के अरे यस देशमा सबै जस्तो सर्वसाधारण हिसाबले बाँच्न पाउन् भन्ने हिसाबले हो। अनि हामी अझै पनि हामीलाई साथ दिनको लागि जस्तै अहिले तपाईँहरू सुनिराख्नु भएको छ यहाँ हामीले बोल्दै गएको कुराहरू, अहिले कुलमान घिसिङलाई देश के अरे हाम्रो विद्युत प्राधिकरणबाट निकालिएपछि, उहाँको नियुक्ति हटाइसकेपछि अहिले ठाउँ ठाउँबाट लोड सेडिङ भइरहेको कुराहरू सुनिरहेको छौँ, हरेक
अरूले मन्तव्य दिने हो कि होइन सोध्ने हो। अब मेरो
होइन, अब होइन, अरू सोधिहेरौँ न एकजना।
न्युजमा आइरहेको छ। त्यस्तै गरी इन्भर्टरहरू भित्रिरहेको, सोलर प्यानलहरू भित्रिँदै गएको, हरेक बोर्डरबाट भित्रिँदै गएको देखिरहेको छौँ।
छैन, कुरा नगर्नु छैन।
हामी अहिले यहाँ व्यवसाय गर्ने पनि कतिजना यहाँ जम्मा भइरहेको छौँ। जुन यहाँ सिटी सफारी चलाउनुहुन्छ तपाईँहरूलाई विद्युतको एकदमै आवश्यक छ। भोलिको दिनमा लोड सेडिङ भयो भने तपाईँहरू रातभरि चार्ज गर्नु पाउनुहुन्न, दिनभरि व्यवसाय चलाउनु पाउनुहुन्न। त्यही भएर हामीले उठाइरहेको आवाजमा तपाईँहरूको साथ चाहिन्छ हामीलाई। अनि कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नुपर्छ, आउँदै गरेको लोड सेडिङलाई हामीले हटाउनै पर्छ। यस्ता लोड सेडिङहरू अब आउँदा दिनमा अहिले नै तपाईँले दिनमा 4 खेप 5 खेप प्रति घन्टा लोड सेडिङ भइरहेछ। लोड सेडिङ भनेर बाहिर निष्कासन गरिएको छैन, तर लाइनहरू काटिँदै गएको छ। त्यो हुनबाट हामीले अँध्यारोबाट उज्यालोमा गइरहेको देश 18 घन्टाको लोड सेडिङ कटौती गरेर चलाइराख्नु भएको एकजना देशभक्ति व्यक्तिलाई निकालेर अहिले दिन दिनमा लाइन जाँदैछ, रातमा लाइन जाँदैछ, उज्यालोबाट अन्धकारमा पुर्याउँदैछ नेपाललाई। नेपाली जनता फेरि त्यो दिनमा पुगिसक्यो कि आजभन्दा 4 वर्ष अगाडि 18 घन्टाको लोड सेडिङ खपिराख्नु भएको थियो। अब आउँदो दिनमा फेरि त्यसरी नै तपाईँहरूले खप्नुपर्ने दिन आउँछ। त्यसै गरी हामी यहाँ उभिएर अहिले हाम्रो यहाँ एकता भनेको कति 20 जना 25 जना छौँ होला, तर पनि हामी एउटा हिम्मतले काम गर्नको लागि बढिरहेको छौँ। सुनसरी जिल्लाले राखेको कार्यक्रममा यो सहभागी हुँदाखेरि हामी आफै नर्भस फिल गर्नुपर्नेमा र पनि होइन। अहिले हामी यति छौँ, हामीले गरेका काम कार्य, हामीले बोलेका वचनहरू सोचेर कसैले साथ दिनुहुन्छ भन्ने अपेक्षा राख्दै यो कुरा हामी यो एउटा मञ्च, खुला मञ्चमा सबैको सामु गर्न गइरहेको छौँ। अनि एउटा देशभक्त डाक्टर गोविन्द के. सि., उहाँ एउटा देशभक्त स्वास्थ्यकर्मी जसले अस्ति भर्खरै जुम्लामा गएर एउटा गरिब परिवारको एउटा चेलीको खुट्टाको अपरेसन निशुल्क गर्नुभएको थियो। उहाँ जस्तो व्यक्तिलाई हाम्रो यो देशमा राजनीति भ्रष्टाचार गर्नेहरूले, राजनीतिको नाममा भ्रष्टाचार विसङ्गति फैलाउने, देशको विकास होइन आफ्नो विकास गर्ने भ्रष्टाचारीहरूले आक्षेप लगाएर विभिन्न कुराहरू, ए पागल खाली खुट्टा अहिलेसम्म अविवाहित भएर घर डेरामा लिएर देशको सेवा गर्नेलाई, देश र जनताको सेवा गर्नेलाई विभिन्न कुराहरूले आक्षेप लगाएर उहाँको आत्मबललाई कमजोर बनाउँदैछ। उहाँको आत्मबल बढाउनको लागि तिनजना सरकारले मिलेर त्यसो गर्छ भने हामी यहाँ 3 करोड जनता छौँ। त्यही भएर उहाँको आत्मबलको लागि पनि हामीले यस्ता कुराहरू उठाउनुपर्छ। हामीले उठाएको आवाज एक दिन अवश्य पुरा हुनेछ। यो दुईजनाको कुरा सँगसँगै म एमसिसीलाई जोड्दैछु। एमसिसी भनेको तपाईँको नेपालमा भित्रिने बित्तिकै अमेरिकी शासन चल्छ। यहाँ हामीले अहिले जसरी हाम्रो प्रशासन, नेपाल प्रहरी, नेपाल सशस्त्र आर्मीहरूबाट अहिले भोगिरहेको छौँ भने अब त्योभन्दा कडा।